धेरै कम बोल्ने मान्छेको समय बचत हुन्छ र धेरै सुन्ने मान्छेको समय बचत भयो भने ऊ मनको बाटो चाहिँ हुन्छ होइन। तर बोल्ने मान्छे के हुन्छ, देखिन्छ तर लाटै हुन्छ, मन सफाइ हुन्छ होइन। त्यही भएर व्यवहार कस्तो लाग्छ भने अब कसैले मलाई दाइ म एल्बम गर्छु, लगानी गर्छु, मेरो स्वर यस्तो छ भनेर गीत पठायो भने अनि यतिको स्वरले त हुँदैन होला यार भन्यो भने त उसलाई चित्त दुख्यो नि त, अनि ऊ जिन्दगीभर मसँग रिसायो।
दुख्यो।
तर मैले उसको लागि चाहिँ फाइदाको लागि बोले हुन्छ कि, किनभने उसको बजेट बच्थ्यो नि त।
बच्थ्यो।
मानव गाउनै नसक्ने मान्छेले गीत गाइदियो भने त के हुन्थ्यो, उसको लगानी त सेभ हुन्थ्यो। तर उसले त्यो मान्दैन, किन उसलाई प्यासन छ नि त। ए दाइले मलाई यस्तो भनिदिनु, भोलि जिन्दगीभर सोध्छ होइन, म सत्य बोल्छु। तर होइन यार तिमी बबाल गाउँदो रहेछौ, राम्रै हुन्छ तिम्रो, गर एउटा एल्बम त गर, तिमी चल्छौ यार भनेर कसैले भनिदियो भने त ऊ डुबे पनि ऊ खुसी किन छ, मलाई फलानुले चल्छ भनेर भन्यो, मलाई राम्रै भन्यो भने
यो नचले अर्को चल्ला
हो। त्यही भएर मैले चाहिँ के फिल गर्छु भने मान्छेले नराम्रो सुन्न चाहन्न क्या प्रतिमा, मान्छेले राम्रै सुन्न चाहन्छ, आफ्नो बारेमा बयानै सुन्न चाहन्छ। तिमीलाई नराम्रै भन्यो भने चाहिँ त दुख्दैन, दुख्छ नि त होइन? कस्तो राम्रो आँखा, कति राम्रो प्रश्न गरेको भनेर भन्यो भने तिमी खुसी हुन्छौ क्या।